अनि फेल हुनुभएकोहरूले चाहिँ आलु खानुभयो होला। अझ त्यो आलु चाहिँ अब उसिनेर खानुहुन्छ कि पोलेर खानुहुन्छ कि कसरी खानु मन छ खानु होला। हे बधाई दिँदै सबैलाई हिँड्छु म, फेल भएकोलाई सान्त्वना दिन्छु म। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। हस्, thank you. मैले चाहिँ ड्याडीलाई, ड्याडी म फेल भएँ भने अनि कति सब्जेक्ट ल्यायो भन्नुभयो, 3वटा सब्जेक्ट ल्यायो भन्यो मैले।
उम्, उम्, उम्,
ड्याडीले के भन्नुहुन्छ, अब ल अब के गर्ने भन्नुभयो। मैले अब पढ्ने कि नै भनेर, अब किन पढ्नु पऱ्यो, गाउँमा बिहे गराइदिन्छु भन्नुभयो।
उम्।
मैले बिहे गरौँ भने नि अब ल अब कसले लग्ने हो र, मलाई अहिले कोही लाने मान्छे छैन भने कहाँ जसले लग्दैछ त्यही जाने, पढ्नु परेको छैन त कि।
ए भनेपछि लाने मान्छे भएको भए चाहिँ जाने मन छ।
जाने मन होइन कि, अब फेल भएपछि अब घरमा बसेर मात्रै दिनु पऱ्यो त।
हेलो नमस्कार,
नमस्कार।
के छ? निकै खुसी देखिनु भएको छ
हजुर ठिकै छ।
हो।
हजुर हजुर
अनि खत्रै जिपिए लिएर पास हुनुभयो भन्ने कुरा आयो,
हजुर, जिपिए त ठिकै ठिकै आयो, तर सोचेको भन्दा अलिक कमाएँ नि, राम्रै आयो जोस।
राम्रै आयो।
हजुर
अनि कस्तो लाग्यो त? के थियो, फेल हुन्छु होला कि पास हुन्छु होला कि के लागेको थियो मनमा?
हजुर, फेल हुने त 0% हो, म अब पास हुन्छ भन्ने फिक्स थाहा थियो, तर अलि राम्रो आउँछ सोचिरहेको थिएँ, जस ठिकै आयो।
ठिकै आयो, ठिक छ।
हजुर,
अब पास हुने अथवा फेल हुनेहरूलाई के भन्न चाहनुहुन्छ?
अब पास हुनुभएकोहरूलाई चाहिँ धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन। अनि फेल हुनुभएकोहरूले चाहिँ आलु खानुभयो होला। हजुर, त्यो आलु चाहिँ अब उसिनेर खानुहुन्छ कि पोलेर खानुहुन्छ कि कसरी खानु मन छ खानु होला। अब मैले गर्दा होइन, मैले दिएँ होइन आलु, हजुरहरूको आफ्नै मतीले गर्दा अब हुन्छ नि त्यो के भन्छ, आफ्नै हजुरहरूकै मती गति, त्यो हजुरहरूको के हुन्छ शक्ति क्षमता अनुसारको त्यो फलाएको आलु हो। अब त्यही हो, चिन्ता नमानेर मजाले आफ्नै मेहनतले गरेको आलु हो, पाउनुभयो परिश्रम अनुसारको, खानु होला मस्तले।
कसैले थोरै फलाउनु होला, कसैले धेरै फलाउनु होला, होइन?
हजुर, कसैले थोरै कसैले धेरै, अब त्यो हजुरहरूको त्यो मेहनत अनुसारको आलु हो। फेरि अब यस्तो गरेर हामी फेल भएकोहरूलाई चाहिँ आलु खा भनेर यति सोच्नु होला, त्यस्तो नसोच्नु होला। मैले त अब जे हो त्यो भने के अरे, अब के भन्नु, पास भएकोहरूलाई धेरै धेरै बेस्ट अफ लक के भन्छन् त्यो, कङ्ग्रेचुलेसन। अनि अब यस्तो नरिसाउनु होला कोही पनि। अब साथीहरू फेल हुनुभएकोहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि, हार नै जित हो, कहिले कसो जिन्दगीमा यस्तो हुन्छ, हारले जितले भन्दा नि हारले चाहिँ धेरै कुराहरू सिकाउँछ, अनि मान्छेहरूलाई अलिकति बलियो हुन सिकाउँछ। अब यो अब फेल भए पनि केही छैन, अब योभन्दा नि कति धेरै धेरै पढ्न छ होइन। सपना देख्दाखेरि चाहिँ अब ठुलो ठुलो सपना देख्ने, जागिर खान्छु होला न, यो गर्छु त्यो गर्छु भन्ने, अनि जब यो यसैमा फेल हुँदैमा त्यस्तो केही हुँदैन। अब योभन्दा नि अझ धेरै धेरै, यो त अब भर्खर हामीले पहिलो हुन्छ नि, पहिलो सिँढी चढ्दैछौँ, योभन्दा पनि कति धेरै धेरै अब ठुलो ठुलो हामीले के के गर्नु छ। त्यही भएर हजुरहरूले चाहिँ केही नि त्यस्तो नसोचेर अब योभन्दा नि अझ राम्रो राम्रो गर्नु होला, मेहनत गर्दै जानु होला, केही हुँदैन भन्न चाहन्छु।
ओके, तपाईँ चाहिँ यहाँ बाबा आमासँगै हुनुहुन्छ कि बाबा आमा गाउँतिर हुनुहुन्छ?
हजुर गाउँतिरै हुनुहुन्छ। हिजो चाहिँ मैले प्र्याङ्क गरेको थिएँ एकछिन फेल भएको भनेर। अब ड्याडीले चाहिँ के भन्नु भनेपछि, अनि मैले चाहिँ ड्याडीलाई, ड्याडी म फेल भएँ भने अनि कति सब्जेक्ट ल्यायो भन्नुभयो, 3वटा सब्जेक्ट ल्यायो भन्यो मैले।
के भन्नुभयो दाजुलाई?
ड्याडीले के भन्नुहुन्छ, अब ल अब के गर्ने भन्नुभयो। मैले अब पढ्ने कि नै भनेर, अब किन पढ्नु पऱ्यो, गाउँमा बिहे गराइदिन्छु भन्नुभयो। मैले बिहे गरौँ भने नि अब ल अब कसले लग्ने हो र, मलाई अहिले कोही लाने मान्छे छैन भने कहाँ जसले लग्दैछ त्यही जाने, पढ्नु परेको छैन त कि।
ए भनेपछि लाने मान्छे भएको भए चाहिँ जाने मन छ।
जाने मन होइन कि, अब फेल भएपछि अब घरमा बसेर मात्रै दिनु पऱ्यो त, त्यो होइन।
जाने मन होइन।
हजुर
ल ठिक छ, तपाईँलाई फेरि पनि बधाई छ। अनि तपाईँ गायिका भएको कारणले एउटा गीत त सुनाउनु पर्यो, फेल भएका साथीहरूलाई सान्त्वना दिँदै एउटा गीत गाउनु पर्यो।
ल।
ओके, 1 2 3 गो।
हे बधाई दिँदै सबैलाई हिँड्छु म, फेल भएकोलाई सान्त्वना दिन्छु म। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
Thank you.